आज उनलाई भेटेर प्रेम प्रस्ताव राख्न गइरहेको थिएँ। कसरी प्रपोज गर्ने होला म यही सोच्दा सोच्दै उनी आउँदै गरेको देखेँ। पिङ्क कलरको जामसुटमा हट भएर आएकी थिइन्। ड्रेसअपमा उनी मोडलभन्दा कम थिएनन्। मुस्कुराउँदै मेरो सामु आइन्। मैले हाई भने। उनले प्रत्युत्तरमा मुस्कुराउँदै मेरो हाईको जवाब फर्काइन्। उत्सुक हुँदै सोधिन्, ओइ पागल, किन बोलाएको मलाई आज एक्कासी? म डुबिसकेको छु उसको सुन्दरतामा। स्वर्गकी अप्सरा झैँ थिइन् उनी। म एक कुरो मुस्कान दिँदै उनको संसारमा हराइरहेको देखेर होला उनले ओइ पागल के भो भन्दै गजगजाउन थालिन्। म झस्किएँ, झल्यास्स बिउजी। मम्मीले पो गजगजाउँदै हुनुहुँदो रहेछ। छोरा उठ छिटो, कलेज जान ढिलो हुन्छ। अरे शिव, यो केटा कति सुतेर सपना देख्छ। उठ्छस् कि पानी खनाइदिउँ? आहा, कति मिठो सपना देखिरहेको थिएँ। मम्मीको चर्को आवाजले बिउजाइदिएँ। घरका सबै मेरा भिलेन जस्ता लाग्थ्यो। गाली नखाएको दिनै हुँदैन। झर्किँदै फ्रेस हुन गएँ। त्यो बिहानको कलेज साह्रै अल्छी लाग्ने। अघिको सपना सम्झिँदै फ्रेस भएर कलेज ड्रेस लगाएर बाइक निकालेर कलेज गएँ। बाटोभरि त्यही सपनाकी राजकुमारीलाई सम्झिँदै कलेज पुगेँ। जवान केटा भएर के गर्नु, कुनै केटीले फुटेको आँखाले हेरे त मरिजाउँ। राम्राले त हेरेनन् हेरेनन्, नराम्रीले समेत बाबु खाने भने। कलेज पुगेर बाइक रोकी क्लासमा छिर्दै थिएँ। छेउमा एउटी चस्मा लाउने केटीले हेरेको उसको जवाब यस्तो थियो, के हेरेको, घरमा दिदीबहिनी छैनन्? राम्री केटी देख्नै नहुने खाउला झैँ गर्दो रहेछन्। म चुपचाप झगडा नगरी गएँ, मनभरि कुरा खेलाउँदै। त्यो चस्मिसले सम्म आफूलाई मोडेल सम्झी। खुब बिगारेको छ आजभोलिको केटीलाई यो टिकटकले। साँच्चै भन्नुपर्दा त्यो अघिको चस्मा लाउने केटी भैँसी जस्तै फ्यात्त परेकी मोटी थिई, अझ उसकै कुरा ठुलो। म क्लास पुगेँ। केही बेरको सरको लेक्चरपछि ब्रेक टाइम भयो। म बाहिर निस्किएँ। सबै साथी खाजा खान गए। म एकैछिन एक्लै टोलाउन मन लाग्यो। अघि बिहान देखेको त्यो सपनामा टोलाइरहेको बेला मेरो कानमा गीत गुन्जियो, मेरो फिगर कोका कोला। अलि पर हेरेँ, त्यही मोटी केटी टिकटक बनाइरहेकी थिइन्। हे भगवान, यो मोटीले गीतको हत्या गर्ने भई। मान्छे चाहिँ हात्ती जस्तो अनि गीत चाहिँ मेरो फिगर कोका कोला रे। यही होला कलियुग भनेको। अल्छी लाग्यो अनि मोबाइल निकालेँ। फेसबुक खोलेर हेरेँ। मान्छेको हजार थरीको पोस्ट जताततै। मलाई अरूको कमेडी जोक्स पढेर हाँस्न खुब मनपर्छ। जस्तो पोस्ट भए पनि म रियाक्ट र कमेन्ट गरेरै छोड्थेँ। कहिलेकाहीँ कमेन्टमै मौकामा चौका हान्न मन लाग्थ्यो। राम्री केटीको कमेन्टमा गएर बोल्ने गर्थेँ अनि सिधै म्यासेज गर्थेँ मेसेन्जरमा। जवाबमा यस्तो आउँथ्यो, you cannot reply to this person. Block ठोकिसक्थेँ। आफ्नै अनुहार पनि 7.5 को दशा चाहिँ लाग्न थालेको थियो। भन्न त म फेसबुकभरि भन्ने गर्थेँ, I hate love, single life is rocks. यात्राको रक्स हुनु। अरूको जोडी देखेर मन पोलेर आउँथ्यो। कोसिस नगरेको कहाँ हो र, तर कोसिसको चक्करमा धेरैचोटि ब्लक खाइसकेको थिएँ। जवानी खेर जाने भो भन्दै आफूलाई धिक्कार्दै बस्छु, सिवाय अरू कुनै उपाय नै थिएन। पोस्टमा रियाक्ट र कमेन्ट गर्न भने छोडिएन। मेरो एउटै उद्देश्य थियो, जीवनमा जस्तो सुकै परिस्थिति आओस्, नेभर गिभ अप। त्यही भएर हार कहिले खाइनँ। हुन त म नराम्रो कमेन्ट कहिले गर्दिनँ थिएँ, तर पनि खै किन हो केटीहरू मसँग बोल्नै डराउँथे, किन ब्लक गर्थे। आफूलाई ऐना हेर्दा त ह्यान्डसम छु जस्तो लाग्छ, तर किन हो कसैले मायाको नजरले नै हेर्दैनथे। आमाले भन्नुहुन्थ्यो जब म ऐना हेरेर राम्रो भन्दा, बाँदर जस्तो अनुहार छ, धेरै ऐनालाई नदेखा फुट्ला भनेर। त्यही झलझली याद आउँथ्यो। ब्रेक पनि सकियो। क्लासमा गएँ। लेक्चर सुनेर बोर भएँ। बल्ल बल्ल कलेज सकियो। फेसबुक पनि चलाउँदा चलाउँदा दिक्क लाग्ने। मेरो मेसेन्जरमा त माकुराको जालो नै लागे जस्तो भएको थियो। कसैको मेसेज त आउने होइन, बरु ब्लक खाएको मेसेज धेरै थिए, त्यो पनि डाइलग खाइ खाइ। फेसबुकमा पोस्ट हेर्दा घिसारेको जस्तो आफ्नो यो विरक्त लागेको शरीर पनि म घिसिरहेको थिएँ। अरूको कलेजमा जोडी देखेर म आफूलाई लुजर ठान्न थालेकी थिएँ। बाइकमा चढेर मोबाइलको डाटा अफ गर्न लाग्दा मेसेन्जरमा घन्टी बज्यो। लाइफमा पहिलोचोटि मेसेज आएको थियो। मन हर्षित थियो, सपना झैँ लागेको थियो। हतार हतार ढिला नगरी मेसेन्जर खोलेर हेरेँ, तर जब मैले मेसेन्जर खोलेर हेरेँ त्यहाँ मेसेज अनसेन्ड गरिएको रहेछ। कुन केटी रहेछ, सत्यनाश होस् त्यसको त। यस्तै बरबराउँदै मैले मोबाइलको डाटा अफ गरेर घर आएँ। अघि बिहानको अनसेन्ड मेसेज हेरेँ, नाम थियो बेबी डल। हे भगवान, यो मान्छेहरू आफ्नो रियल नाम किन राख्दैनन् होला? अचानक मेसेज आयो त्यही नामबाट, हाई। पहिलोचोटि केटीको मेसेज आएको थियो, त्यो पनि फेक आइडीबाट। डर लाग्छ मलाई फेक आइडीसँग, के थाहा केटा पो हो कि। मैले किटकिट्दै लेखेँ, के हो भाइ पारा, केटा भएर केटीको नामको फेक आइडी बनाउने, लाज लाग्दैन? यसरी नजिक आउनु नत्र राम्रो हुँदैन। उताबाट रिप्लाई आयो, म केटा होइन केटी हो। फेरि टाइप गरेँ, केटी भएर किन फेक आइडी खोलेको त? उताबाट मेसेज आयो, अब रियल आइडीबाट मेसेज गरेँ भने त तँ जस्तोले मेसेज गरेर हैरान पार्छस्। मैले मेसेज गरेँ भनेर मक्क नपर, मेरो पोस्टमा धेरै रियाक्ट र कमेन्ट देखेर बोले कि त्यहाँ धेरै मेरो पोस्टमा रियाक्ट नगर, मेरो आफन्त छन्, नराम्रो सोच्छन्, त्यही भन्नलाई हो। झनक्क रिस उठ्यो मलाई पनि। मेरो पालो पनि भनिदिएँ, अनुहार गतिलो हुनु पर्यो नि रियल आइडी खोल्न त, हेर्दै काली छेस होला। अनि हामी जस्तो ह्यान्डसम केटासँग मस्किनको लागि फेक आइडीको सहारा लिएकी। मैले पनि तँ भनेर नै सम्बोधन गरेँ। उताबाट रिप्लाई आयो फेरि, कुकुर बढी बोल्दो रहेछ। मैले मेसेज टाइप गर्दा गर्दै उनले ब्लक गरिसकेकी रहेछन्। हे भगवान, कस्ता कस्ता मान्छे हुन्छन् यो फेसबुक। मुड नै खराब भयो। दिन ढलेर साँझ भयो। रातको खाना छिट्टै खाएर सुत्ने तर्खर गर्दा गर्दै फेसबुकमा नोटिफिकेसनमा फ्रेन्ड रियाक्ट आएको थियो। नाम थियो रेश्मी। पहिलोचोटि केटीको रियाक्ट आएको कारण मनमा खुसी छाएको थियो। हतार हतार रियाक्ट गरेँ। प्रोफाइल खोलेर हेर्न लाग्दा त्यही बेबी डल आइडीबाट मेसेज आयो, म त्यही केटी हुँ जसलाई तैँले के के भनिस्। केटी राम्री थिइन् अनि आफूलाई सम्हाल्दै भने, सरी है, धेरैचोटि केटीको फेक आइडीमा केटा मात्रै भेट भएको कारण रिस उठेको हो। मैले नम्र भएर भने। उनले लेखिन्, म खासै रियल आइडीबाट अपरिचितसँग बोल्न मन गर्दिनँ, त्यही भएर फेक आइडी चलाउँछु। तर हजुरले नराम्रो शब्द भन्नुभयो अनि रियल आइडीबाट एड गरेकी हुँ, अनि त्यो आइडीमा पनि धेरै रियाक्ट र कमेन्टहरू नगरिदिनु होला। फेरि मैले भने, किन यति धेरै डराउनु भयो? तपाईँलाई के लाग्छ म को हुँ? उनको प्रश्न थियो। मैले अचम्मित हुँदै भने, कस्तो प्रश्न हो यो? तपाईँ केटी हो कि केटा? कस्तो प्रश्न हो यो? तपाईँ केटी हो अनि म केटा। किन केटा र केटी बोल्नुहुन्न हो कि डर लाग्छ माया बस्छ कि भनेर? मैले हल्का रोमान्टिक भएर कुरा गरेँ, कतै माछी जालमा पर्छिन् कि भनेर। म उसको मेसेजको प्रत्युत्तरमा बसेको थिएँ। उनले सुरुमा त हाँसेको रियाक्ट पठाइन् अनि टाइप गरिन्, पर्दैन हौ माया, ढुक्क हुनुहोस्। अनि मैले भने, किन र, बोयफ्रेन्ड छ र? उनले लेखिन्, बोयफ्रेन्ड रे? उनले हाँसेको स्टिकर पठाइन्। फेरि मैले सोधेँ, हाँस्नुपर्ने कारण? उनले लेखिन्, खै आफूलाई जवान छु जस्तो लागेन अनि हाँसेको। मैले उनको कुरो बुझिनँ अनि सोधेँ, मतलब? उनले लेखिन्, म विवाहित हुँ अनि मेरा 3 सालकी छोरी पनि छे। यत्रो बेर केटी भनेर बोलेको त आइमाई पो परेछ। अर्काकी बुढीसँग यत्रो बेरदेखि मस्किरहेको रहेछु म। फोटोमा हेर्दा न सिन्दुर छ न पोते। राम राम राम, यो बिहे गरेकी नारीले हामी जस्ता सोझा जवान केटा फसाउने रहेछन् आजभोलि। होइन, यिनीहरूको बुढाले पनि केही भन्दैनन् कि क्या हो? बुढाको त एउटा फोटो थिएनन्। बुढाको त एउटा फोटो पनि थिएनन्। म चुपचाप बसेको देखेर उनले लेखिन्, के भो? मैले टाइप गरेँ, ए विवाहित पो?
उनले लेखिन्, किन विवाहित भनेको थाहा पाएपछि भोलि नै भन्दा भयो त। म नबोल्ने मनसायले लेखेँ, हजुरलाई डिस्टर्ब भयो होला, सरी है। उताबाट मेसेज आयो, किन नि, मैले त भनेको छैन डिस्टर्ब भयो भनेर। हजुरले चाहिँ बरु बोल्न गाह्रो माने जस्तो छ, एकैछिन है, मेरो छोरी उठेछ। यति लेखेर ऊ केही बेर मौन रही। मैले हतार हतार वाइफाई अफ गर्न लाग्दा उताबाट टाइपिङ भनेर मेसेज देखाएको थियो, तर मैले वाइफाई अफ गरेँ। राम्री भनेर नहुँदो रहेछ, अर्काकी बुढी पनि पर्दो रहेछ। हे भगवान, के साह्रो छाडा पल्टिएको आजभोलिको समाज। यस्तै सोच्दै सोच्दै म निदाएछु। बिहान चाहिँ अलार्म राखेर सुतेँ। 5 बजे नै म अलार्म बजेर उठेँ। फ्रेस भएँ, ड्रेस लगाएँ, वाइफाई अन गरेँ। कलेज जानु अघि मेसेजका घन्टीहरू बजे। जब मेसेज हेरेँ त्यही विवाहित रश्मिको मेसेज आएको थियो, जुन मेसेज देखेर म हेरेको हेरै भएँ। त्यहाँ लेखिएको थियो,